मेरो चाहिँ फेरि यो मलम सकिएको थियो अनि अर्को मलम लिएर आएको। यहाँ अर्को मलम छ। अब फेरि पनि यो सफा गर्ने बेला भइसकेको छ, लगभग सन्चो भइसकेको छ। तर आज साइकल माथि ल्याउने बेलामा अलिकति चर्केको भने चाहिँ चर्किएको छ त्यहाँ बिचबाट। हेरौँ सफा गऱ्यो भने छिटै नै ठिक हुन्छ कि। यो मलम लगाइसके पछाडि चाहिँ यसको बाहिर बाहिरको माम्रो उक्किएर भित्रबाट मासु रिपेयर हुनुपर्ने हो। अब हेरौँ कति टाइम लाग्छ। यसमा चाहिँ सफा भइसकेछ। अब यहाँ माथि यहाँ पनि लगभग लगभग त निस्किन निस्किन लाग्छ, तर अब हामीले आफैले निकाल्न चाहिँ हुन्न, नत्र भने आफै निकालियो भने इन्फेक्सन हुनसक्छ। माम्रो लगभग लगभग उक्किन लाग्छ, मलम लाउँदै गयो भने आफै उक्किँदै जान्छ। अलि बिस्तारै है,
के गरौँ?
नउक्का नउक्का छोडिदियो, आफै उक्किन्छ।
आफै उक्केकै त हो त।
त्यो उक्काउनु खोज्दा तल तलको पनि उक्क्यो भने हुन्छ क्या।
मैले उकाएको र।
त्यही भएर त्यसलाई आफै छोडिदिने भने आफसे आफ मलमले नि उक्काउँछ। अब यसमा मलम लाऊँ, पहिला पखालौँ। यसमा लगभग लगभग सन्चो भइसकेको छ। यो सेतो चाहिँ कपासले बस्दो रहेछ कि खै केले बस्दो रहेछ कुन्नि। सफा गऱ्यो मलम लगायो, मलमकै सेतो होला अनि सेतै बस्ने। र यहाँ पनि लगभग सफा भइसक्यो। बिस्तारै कान्छी नउकाइकन। अब चाहिँ घुँडाको पनि माम्रो छिटै उक्कियो त हुने, तिन ठाउँमा काटेछ। हड्डीमा चाहिँ अलि बढी दुख्दो रहेछ। र यहाँ पनि सफा गरेर सक्यो। खालि यहाँ खुट्टा म आफै गर्छु भनेको फेरि लैहालेँ। यहाँ पनि छिटै ठिक होला। अब देब्रे खुट्टाको तिघ्रामा पनि अलिकति लागेको छ, तर हड्डीमा चोट परेको भएर अलि धेरै नै दुख्दो रहेछ। गाइज हाम्रोमा चाहिँ कपास सकिएको छ, त्यही भएर यो बान्ने धागोले अब मलाई मलम लगाइँदैछ। अब यसमा मलम बेर्ने अनि मलाई लाउने। अब चाहिँ मलम लाउने बेला भयो। मलम किन तातो तातो छ भने चाहिँ
म हट मान्छेले छोरा।
अलिक बिस्तारै है। पुरानो मलम हो कि नयाँ खोलेको?
पुरानो थियो, थोरै बाँकी।
ल ठिक छ। मलम चाहिँ पुरानो सकेपछि नयाँ लाउने। आज खोल्नु पर्छ पर्दैन? खोले नि हुन्छ, लोभ नगर।
अहिले लाउँछु नि, थाहा हुन्छ।
अब फेरि पनि कसैले काटिन्जेलमा मलम एक्सपायर भइसक्छ होला, त्यही भएर।
के मलम एक्सपायर हुन्छ भने कि फेरि चोट लाउनु विचार छ कि?
चोट लाउने होइन ल फेरि, तर भएको मलम चाहिँ राम्ररी लाउने। कस्तो मेकअप गर्ला जस्तो टुप्प टुप्प लाउँछौ र।
एकै ठाउँमा लाएपछि एकै ठाउँमा लासिन्छ नि त।
बिस्तारै बिस्तारै।
तान्दैन। सुगन्ध उज्यालो छिक्यो।
यस्तो धेरै उज्यालो छ, अब यहाँ त कहाँ ल्याउने होला उज्यालो।
मेरो आँखा कमजोर छ।
त्यही माम्रोलाई नचलाउ तँ लतरी।
म त्यो उक्काइदिन्छु बेला।
खुजुल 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 जिस्काइछु नि क्या त्यही माम्रोलाई। सकेन, अर्को माम्रो खुट्टै छ। अब अब यहाँ चाहिँ यो मलम निचारिँदैछ। निचारेर यो मलमको परान नगएसम्म यो मलमलाई छोडिनेवाला छैन।
छोड्नेवाला छैन।
कति मलम छ कान्छी। र यसले पनि दर्शाउँछ हामी मिडल क्लास फ्यामिली हो भनेर। टुथपेस्टको पनि यस्तै हालत हुन्छ गाइज। यो त मलम हो। आउच, लागेको छैन क्या हो। बिस्तारै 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 बिस्तारै। दुखो लतरी दुखो भयो। बाबा लतलाई त्यो हाम्रो त आजै निकाल्छु भने जसरी कता एकछिन
कुन
आइगो।
अघिको हातको पो यो र
अब घुँडोमा मलम लाउने, अनि घुँडो पछाडि तिघ्रामा लाउने, अनि फेरि देब्रे तिघ्रा लाउने। त्यही भएर कृपया साइकल चलाउँदा अलिकति सावधान भएर चलाउनु होला, धेरै स्पिडमा नचलाउनु होला। धेरै स्पिडमा चलायो भने हाम्रो कान्छीले जसरी एक्सिडेन्ट गर्नुहुन्छ।
मेरो एक्सिडेन्ट भएर म यहाँ थला परेर बसेको छु नि।
र यदि सन्चो सन्चो चलाउनु भयो भने अरूले हजुरको एक्सिडेन्ट गरिदिन्छन्, पछाडिबाट ठोकेर भए पनि।
जस्तो नि चलाइदेऊ।
त्यही भएर तपाईँले साइकलै नकिन्नु हुने होला। त्यो भयो भने साइकलै किन्नेन भने आनन्दै।
चुप्पाते मलम काहीँ नरोस्ने
साइकल नकिन्ने भने चाहिँ न त रोडमा चलाउनु पर्यो न त एक्सिडेन्ट हुन्छ। त्यसैले पैदल हिँड्नु होला। तर पैदल हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ सवारी साधनले हानिदिन सक्छ।
अनि आफ्नो खुट्टा दुखाउनु होला। त्यो भएर घरबाट बाहिर ननिस्किनु होला।
त्यसैले घरबाट बाहिर ननिस्किनु होला।
त्यसैले निश्चललाई पिट्नु होला।
त्यसैले त्यो सवारीले दुर्घटना गराउने मान्छेलाई पिट्नु होला। र यति भन्दै हाम्रो मलम लाउने कार्यक्रम सकियो। Bye bye, see you tomorrow in the morning. लतरी खुट्टी ल्याऊ ढोकरम।